अब म तपाईहरुलाई फेरि फुड सर्भिस इन्डस्ट्रीको अगाडिको पेजहरू के कसरी भर्ने भन्ने सिकाउन गइरहेको छु, हेर्दै जानुहोला। गुगलमा यो फुड सर्भिस अथवा SOW food service लेखेपछि यो पहिलो नम्बरको लिङ्क खोल्नेछ, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरु यहाँनिर हेर्नुहोला, लगइन रिजर्भेसनमा क्लिक गरेर जानुहोला। त्यसपछि फेरि यो लिङ्क आउनेछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ आफ्नो आइडी र पासवर्ड हान्नुहोला, टिक लगाउनुहोला, भेरिफाईको लागि लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईहरुले यस्तो खालको हेर्न सक्नुहुन्छ। अब म रिजर्भ टेस्टमा क्लिक गर्छु। त्यसपछि यहाँ पनि लास्टमा गएर टिक लगाउने, I एग्रीमा एग्री एन्ड कन्टिन्यू गर्ने। त्यसपछि यहाँ आफ्नो डिटेल छ, यसो हेर्नु पर्दैन, कन्टिन्यू गर्नुहोला। त्यसपछि फेरि एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला र यहाँनिर छनौट गर्नु जानुहोला। यहाँ क्लिक गरेर 70 मिनट भनेकोमा टिक लगाउनुहोला र नेक्स्ट गर्नुहोला। अब यस्तो खालको पर्सनल डिटेल भर भनेर एउटा नोटिस दिएको छ, यसमा चाहिँ तपाईँले भर्दै जानुहोला। जन्ममिति र मेल फिमेल चाहिँ मिस्टेक नगर्नुहोला। मैले तपाईँलाई एउटा स्याम्पलको लागि बनाउँदैछु। जन्ममिति हान्नुभयो, मेल फिमेल चेक गर्नुभयो। त्यसपछि तपाईँको नेसनालिटी छनौट गर्नुहोला। यसमा चाहिँ हाम्रो नेपाल भनेर हानौँ। त्यसपछि तपाईँको अकुपेसन के छ, अहिले के गरिराख्नु भएको छ भन्ने छ। यसमा चाहिँ तपाईँले अर्डर लेख्दा पनि हुन्छ, नो अकुपेसन गर्दा पनि हुन्छ, ल्याङ्ग्वेज स्कुल स्टुडेन्ट भन्दा पनि खासै फरक पर्दैन। त्यसपछि यो ठाउँमा रहेको छ, यसमा चाहिँ तपाईँले जापानमा 30 दिन अथवा त्योभन्दा लामो अवधिको बस्नुभएको छ भनेको छ। यदि हो भने अब कुन चाहिँ भिजा हो तपाईँले छनौट गर्न सक्नुहुन्छ, होइन भने अर्डर गर्न पनि सकिन्छ, नन गर्न पनि सकिन्छ, खासै फरक पर्दैन। यसमा सोधेको छ तपाईँ के जापानमा कुनै एक्सपिरियन्स छ, यदि छ भने के छ त्यसको बारेमा यहाँनिर भर्न सक्नुहुन्छ। अब नगएको भएपछि त अर्डर गरे पनि भइहाल्यो। त्यसपछि फेरि यसमा तपाईँले यो इक्जाम कतिपटक दिनुभयो त्यसको बारेमा छ। फर्स्ट टाइम हो भने this is first time लेख्नुहोस्, वान्स अथवा टुइस भनेर लेख्नुहोला। त्यसपछि यो ठाउँमा रहेको छ तपाईँले यो फुड सर्भिसको पढ्ने बेलामा के के मेटेरियल्स युज गर्नुभयो हो कि होइन भन्ने कुरा सोधेको छ। यसमा चाहिँ तपाईँहरू I have study using the learning text गर्दा पनि हुन्छ, अर्डर गर्दा पनि फरक पर्दैन। यो ठाउँमा तपाईँहरूले फुड सर्भिस के कसरी थाहा पाउनुभयो त्यसको बारेमा सोधेको, मैले जापानिज ल्याङ्ग्वेज स्कुल पढ्ने बेलामा सिकेको भन्दा पनि हुन्छ, अर्डर लाउनु पनि पाउनुहुन्छ है, अथवा जापानको बारेमा बुझ्दाखेरि यो थाहा पाएको भन्ने टिक लगाउन सक्नुहुन्छ यस ठाउँमा। त्यसपछि यहाँनिर छ लास्टमा तपाईँहरूले जापानिज ल्याङ्ग्वेज एबिलिटी के छ त, तपाईँले के पास गर्नुभएको छ त्यसको बारेमा सोधेको छ। यदि हो भने यो दोस्रो लगाउँदा पनि हुन्छ, यदि हुनुहुन्न भने तपाईँ भाषा पास हुनुहुन्न भने तल लगाउँदा हुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोला। एकचोटि यहाँ डिटेल पढ्न लगाउँछ, नेक्स्ट गरेर जानुहोला। त्यसपछि यो इन्टरफेस खुल्ने बित्तिकै तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ है। डेट छनौट गर्ने तरिका यहाँबाट छ, देखिसक्नुभयो। तपाईँहरूले खाली डेट छ भने यहाँनिर देखाइएको हुन्छ है। अब तपाईँले कुन डेट लिन मन लागेको छ, त्यसपछि कन्ट्री छनौट गर्नुहोला, नेपाल। त्यसपछि अब यहाँनिर टिक लगाएर सर्च गर्न सक्नुहुन्छ, सर्च गर्नुहोला र कुन चाहिँ डेट खाली छ त्योमा चाहिँ भर्न सक्नुहुन्छ। यदि छैन भने फेरि यहाँनिर गएर डेटहरू वान बाई वान खोज्दै अगाडि बढ्नुहोला। यसको भुक्तानी भिडियोहरू मेरो भिडियोको डिस्क्रिप्सनमा रहेको छ, अर्को जेएफटी भर्ने बेलाको त्यो चाहिँ भिडियो हेरेर अगाडि बढ्नुहोला भन्दै म आजको यस भिडियोबाट बिदा हुन्छु। सायोनारा।